नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति स्वर संगालोमा हार्दिक स्वागत गर्दछु। तपाईँलाई अबको एक घण्टा साथ दिन आएको छु म हरिराम पौडेल। स्वर संगालोमा हामी नेपाली आधुनिक गायनको क्षेत्रमा आफ्नो सुमधुर स्वर दिनुभएका एकजना गायक वा गायिकाको साङ्गीतिक जीवनको चर्चाको साथसाथै उहाँकै स्वरबद्ध गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। आजको प्रस्तुतिको लागि मैले नेपाली गीत सङ्गीत क्षेत्रकी उदयमान गायिका निरा रानाभाटलाई छनौट गरेको छु। निरा रानाभाट नेपाली आधुनिक गायनको क्षेत्रमा नयाँ नाम होइन। उनले नेपाली आधुनिक गीत गजलको क्षेत्रमा विगत एक दशकदेखि साधनरत छिन्। प्रस्तुतिको सुरुवातमा निरा रानाभाटको स्वरबद्ध यो गीतले यहाँहरूलाई स्वागत गर्दछु। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ राजकुमार बगरले, लिपिबद्ध गर्नुभएको छ रितु रानाभाटले।
यो छोटो व्यापारिक विश्रामपछि स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका निरा रानाभाटको चर्चा गरिरहेका छौँ भने उनकै स्वरबद्ध गीत सङ्गीत पनि सुनिरहेका छौँ। मित्रहरू, निरा रानाभाटको जन्म कास्की जिल्ला बेगनास गाविस वडा नम्बर 5 मा बुवा होमबहादुर रानाभाट तथा आमा इन्द्रकुमारी रानाभाटबाट भएको हो। उनी बुवा आमाकी माहिली छोरी हुन्। उनका बुवा आमा नेपालको विकट जिल्ला मुगुमा विगत झण्डै 3 दशकदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। आमा बुवा शिक्षण पेसामा फरक जिल्लामा हुनुभएकोले उनको लालन पालन हजुरबुवा चिन्तबहादुर रानाभाट र हजुरआमा छली रानाभाटको छत्र छायामा भयो। आमा बुवासँग वर्षमा एक दुई पटक मात्र भेट हुने गर्दथ्यो। हजुरबुवाको धेरै राम्रो स्वर थियो र भजन सिलकहरू गाउनुहुन्थ्यो। उनको बुवाले खण्डकाव्य रारा लगायत एकहोरो प्रेम र अन्य केही उपन्यास पनि लेख्नु भएको छ। बुवाको कविमन र हजुरबुवाको भजन र लोक तथा दोहोरी गीतको मोहले गर्दा उनलाई सङ्गीतमा लाग्ने प्रेरणा मिल्यो। परिवारमा उनका दाजु राजेन्द्र रानाभाट पनि सङ्गीत साधक र सङ्गीतको अध्यापन गर्दथे। दाजुले घरमा रागहरू र गीतहरू अभ्यास गर्दा पनि उनलाई सङ्गीतमा लाग्ने मन भएको थियो। मित्रहरू, अब भने एउटा साङ्गीतिक विश्राम लिन बेला भएको छ। निरा रानाभाटले स्वरबद्ध गर्नुभएको एउटा गजल यहाँहरूमाझ राख्दैछु। यो सुमधुर गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले।
चाहिँदैन सुख साइला, उनलाई माया गर्न पाऊ म। चाहिँदैन सुख साइला, उनलाई माया गर्न पाऊ म। यति कृपा गर भगवान, उनकै काखमा मर्न
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू, तपाईँको साथमा छु म हरिराम पौडेल। स्वर संगालो तपाईँले हरेक बुधबार रातिको 9 बजेदेखि 10 बजेसम्म र हरेक आइतबार दिनको 1 बजेदेखि 2 बजेसम्म आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा सुन्न सक्नुहुन्छ। आज हामी गायिका निरा रानाभाटको चर्चा गरिरहेका छौँ र उनकै स्वरबद्ध गीत गजल सुनिरहेका छौँ। मित्रहरू, निराले श्री आनन्द ज्योति माध्यमिक विद्यालय बेगनासमा एसएलसीसम्मको अध्ययन पूरा गरिन् अनि उच्च शिक्षा अध्ययनको लागि उनी काठमाडौँ आइन्। पद्मकन्या क्याम्पस बागबजार काठमाडौँबाट उनले स्नातक तह उत्तीर्ण गरिन्। हाल उनी college of journalism and mass communication Balkumari काठमाडौँमा मास कम्युनिकेसन एन्ड जर्नलिजम विषयमा एमएमा अध्ययनरत छिन्। प्रयाग सङ्गीत समिति इलाहाबाद भारतबाट शास्त्रीय गायनमा सिनियर डिप्लोमासम्मको अध्ययन पनि उनले पूरा गरेकी छन्। यसैगरी करिब 2 वर्ष वरिष्ठ सङ्गीतकार, रचनाकार तथा गायक दीपक जङ्गमसँग आधुनिक गीत गायनबारे सिक्ने मौका पाइन् भने सांस्कृतिक संस्थानमा करिब 1 वर्ष सङ्गीत अध्ययन गर्ने अवसर पनि उनलाई जुर्यो। उनले केही समय सङ्गीतकार प्रकाश गुरुङ लगायतका गुरुहरूसँग पनि सङ्गीत सिक्ने मौका पाइन्। मित्रहरू, निरा रानाभाटका साङ्गीतिक जीवनका अन्य प्रसङ्गहरू हामी चर्चा गर्दैनछौँ। अहिले भने निरा रानाभाटको स्वरबद्ध एउटा सुमधुर गजल यहाँहरूमाझ राख्दैछु। यो गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले।
कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। खोल्नै पर्ने मनका कुरा, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। भन्छन् चोर्नुहुन्न केही एउटा मन सिवाय, भन्छन् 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 चोर्नुहुन्न केही एउटा मन सिवाय। चोर्न मिल्ने मन पनि नचोरेर पछुताए। चोर्न मिल्ने मन पनि नचोरेर पछुताए। खोल्नै पर्ने मनका कुरा, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए।
पछुताउँछन्, म नबोलेर पछुताए।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू, तपाईँको साथमा छु म हरिराम पौडेल। आज हामी निरा रानाभाटको सन्दर्भ उठाइरहेका छौँ र उनकै स्वरका गीत गजलहरू सुनाइरहेका छौँ। मित्रहरू, निरा भन्छन्, मलाई गाउने रहर सानैदेखि थियो, तर म आफूलाई सानोमा त्यति एक्सपोज गर्दैनथिएँ, अलि लजाउँथेँ। त्यसै भएर मैले पनि गाउँछु भन्ने गाउँमा त्यति थाहा थिएन। तर जब म प्रवेशिका परीक्षा दिएर काठमाडौँ आएँ, त्यसपछि मैले सङ्गीत पनि सिकाइन्छ भन्ने थाहा पाएँ अनि सङ्गीत विद्यालयको खोजीमा हिँड्न थालेँ। त्यही क्रममा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय पुल्चोकमा सङ्गीत सिकाइन्छ भन्ने थाहा पाएँ र म त्यहाँ गएर भर्ना भएँ। त्यहाँ मैले आदरणीय गुरु धनबहादुर गोपालीसँग करिब 4 वर्ष सङ्गीत सिक्ने मौका पाएँ। प्रयाग सङ्गीत समिति इलाहाबाद भारत अन्तर्गत मैले शास्त्रीय गायनमा सिनियर डिप्लोमा गरेकी छु। यसै गरी करिब 2 वर्ष वरिष्ठ सङ्गीतकार, रचनाकार तथा गायक दीपक जङ्गमसम्म आधुनिक गीत गायनबारे सिक्ने मौका पाएँ भने सांस्कृतिक संस्थानमा करिब 1 वर्ष सङ्गीत अध्ययन गर्ने मौका पाएँ। सांस्कृतिक संस्थानमा आदरणीय गुरुहरू चन्द्रराज शर्मा, कमल छेत्री, सुदेश शर्मा लगायत गुरुसँग सङ्गीत सिक्ने अवसर मिलेको थियो। उनी अझ थप्छिन्, त्यसो त मलाई सङ्गीतमा लागिरहन प्रेरणा दिने मेरा आदरणीय गुरु धनबहादुर गोपाली र दीपक जङ्गम, साथै मेरा सहकर्मी साथीहरू, रेडियो सगरमाथा लगायत विभिन्न सञ्चार माध्यममा कार्यरत मेरा साथीहरू, मेरो परिवार पनि धन्यवादका पात्र हुनुहुन्छ। मित्रहरू, गायिका निरा रानाभाटका जीवनका अन्य पाटाहरू हामी केलाउने नै छौँ। अहिले भने निरा रानाभाटको स्वरबद्ध एउटा गजल यहाँहरूमाझ राख्दैछु। यो गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गै सुरेशले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले।
छुट्नै मन छैन मलाई, कति छिटो बित्यो समय। छुट्नै मन छैन मलाई,
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका निरा रानाभाटको सन्दर्भ उठाइरहेका छौँ र उनकै स्वरबद्ध गीत गजल सुनाइरहेका छौँ। मित्रहरू, सानैदेखिको साङ्गीतिक मोह भए पनि यहाँसम्म आइपुग्न उनले धेरै उकाली ओह्राली पार गर्नु परेको थियो, सङ्घर्ष गर्नु परेको थियो। नयाँ प्रवेशीका लागि साङ्गीतिक क्षेत्र निकै चुनौतीपूर्ण र सङ्घर्षपूर्ण रहेको उनको अनुभव रहेको बताइन्। यही सङ्घर्षका बावजुद सङ्गीतमा औपचारिक रूपमा लागेको झन्डै एक दशकपछि मात्रै उनले एउटा गजल एल्बम बजारमा ल्याउन सफल भइन्। 2066 पुस 4 गते उनको गजल सङ्ग्रह सम्भावना बजारमा आयो। उक्त गजल सङ्ग्रह बजारमा आउन डाक्टर कृष्णहरि बराल र गैरे सुरेशले उनको जीवनमा ठूलो सहयोग गर्नुभएको उनले स्मरण गरिन्। डाक्टर बराल र उहाँको परिवार सङ्गीतकार गैरे सुरेशको प्रेरणा र सहयोगले गर्दा पनि एल्बम निकाल्ने सोच बनाएको धेरै समय पनि नहुँदै यो एल्बम बजारमा ल्याउन सम्भव भएको थियो। विशेष गरी माया प्रीतिका गजलहरूमा स्वर दिएकी निराले आफ्नो जीवनको पिरतीको कुरा भने खोल्न चाहिनन्। मित्रहरू, अब भने निरा रानाभाटको स्वरबद्ध एउटा गजल, यो गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले।
भेट हुन्न आज पनि जाममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त, पिरतीको दुश्मन यो लाममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त। एक पल नि युग झैँ भो, एक पल नि युग झैँ भो, पर्खदा तिमीलाई। एक पल नि युग झैँ भो, पर्खदा तिमीलाई। पानीमा रुझे कहिले कहिले घाममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त। पुर्याउ त मनको रहर, पुर्याउ त मनको रहर, फुर्सद कहाँ सधैँ। पुर्याउ त मनको रहर, फुर्सद कहाँ सधैँ। कैयौँ पटक त यस्तै काममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त, पिरतीको दुश्मन यो लाममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त, भेट हुन्न आज पनि जाममा परे म त।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका निरा रानाभाटको सन्दर्भ उठाइरहेका छौँ र उनकै स्वरबद्ध गीत गजल सुनाइरहेका छौँ। मित्रहरू, नेपाल प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय नाचघर, राष्ट्रिय सभागृह, रुसी सांस्कृतिक केन्द्र, Bhaktapur Durbar Square, Rotary Club of Thapathali, Baglamukhi मन्दिर परिसर ललितपुर लगायत विभिन्न मञ्चहरू र कार्यक्रमहरूमा शास्त्रीय गायन लगायत आधुनिक गीत र लोकगीतको प्रस्तुति गरेकी गायिका निरा रानाभाटको पहिलो रेकर्ड भएको गीत भने रगतले धरती नभिजेसम्म उम्रन्न पौरख भन्ने राष्ट्रिय भावना झल्कने खालको गीत हो। रेडियो नेपालमा करिब एक दशक अगाडि सामूहिक रूपमा यो गीत रेकर्ड गराइएको थियो। त्यति बेला उनी निकै उत्साहित पनि भएकी थिइन्, नौलो अनुभव सँगालेकी थिइन्।
उनी लगायत अन्य तीनजना साथीहरूले सामूहिक रूपमा आर्थिक सङ्कलन गरी कम्पोज गरी गाएको उक्त गीत पछि सङ्गीतकारले अर्कैलाई गाउन दिएको थाहा पाएपछि उनको मन नमिठोसँग कुँडिएको थियो। सङ्गीतको क्षेत्रमा नव प्रतिभालाई कसरी हतोत्साही बनाइदो रहेछ भन्ने पनि उनले त्यति बेला नै थाहा पाइन्। मित्रहरू, निरा राणाभाटका साङ्गीतिक जीवनका यी तिता मिठा प्रसङ्गपछि फेरि एउटा साङ्गीतिक विश्रामको बेला भइसकेको छ। एउटा साङ्गीतिक विश्राम अनि हामी फेरि जोडिनेछौँ। निरा राणाभाटको स्वरबद्ध एउटा गजल, यो गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले। प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका निरा राणाभाटको सन्दर्भ उठाइरहेका छौँ र उनकै स्वरबद्ध गीत गजलहरू सुनाइरहेका छौँ। गायन, पत्रकारिता अध्ययनमा विशेष रुचि राख्ने गायिका निरा राणाभाटले करिब एक दशक पत्रकारिताको क्षेत्रमा बिताइन्। पत्रकारितामा पनि उनको प्राथमिकताको विषय भने सङ्गीत नै हुने गर्दथ्यो। यस सिलसिलामा उनले रेडियो सगरमाथा र HBC 94 FM काम गर्ने अवसर पाइन्। हाल उनी रेडियो सगरमाथामा कार्यक्रम उत्पादक तथा सञ्चालकका रूपमा कार्यरत रहेकी छिन्।
साङ्गीतिक क्षेत्रमा लागेर उनले धेरै सम्मान र पुरस्कारहरू पनि प्राप्त गर्न सफल भएकी छिन्। उनले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय पुल्चोक ललितपुरमा शास्त्रीय गायन अध्ययन गर्दा जुनियर डिप्लोमा र सिनियर डिप्लोमा तहको परीक्षामा राम्रो नतिजा ल्याई स्वर्ण पदक प्राप्त गरेकी थिइन् र उनी कलानिधि इन्दिरा सङ्गीत पुरस्कारबाट पुरस्कृत भएकी थिइन्। उनले साधना कला केन्द्रले आयोजना गरेको देशव्यापी राष्ट्रिय गीत प्रतियोगितामा सामूहिक गीतमा आवाज दिएकी थिइन् र आफूले अध्ययन गरेको विद्यालयको तर्फबाट उनले उक्त गीत गाएकी थिइन्। उक्त प्रतियोगितामा उनको समूह पुरस्कृत भएको थियो। कान्तिपुर एफएमले आयोजना गरेको कान्तिपुर ट्यालेन्ट हन्ट प्रतियोगितामा उनले तेस्रो स्थान प्राप्त गरी पुरस्कृत भएकी थिइन्। यसका अतिरिक्त महाकवि देवकोटा शताब्दी स्वर्ण पदक, महिला सञ्चार सम्मान 2068ले पनि उनी सम्मानित र पुरस्कृत भइसकेकी छिन्। मित्रहरू, अब एउटा सुमधुर गजल यहाँहरूमाझ राख्दैछु, त्यसपछि व्यापारिक विश्राममा जानेछौँ अनि फेरि हामी प्रस्तुतिमा फर्कने नै छौँ। निरा रानाभाट र दीपक लिम्बूको स्वरबद्ध एउटा गजल। यो गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले र लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले।
मित्रहरू, छोटो व्यापारिक विश्रामपछि प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ। स्वर संगालोमा आज हामीले निरा रानाभाटको चर्चा गर्यौं, उनकै आवाजका सुमधुर गीतहरू सुन्यौं। आजको लागि भने प्रस्तुति स्वर संगालोको निर्धारित समय सकिने लागेको छ। स्वर संगालोको पुनः प्रसारण आइतबार दिनको 1 बजेदेखि 2 बजेसम्म सुन्न सक्नुहुनेछ। सुमधुर स्वरकी धनी गायिका निरा रानाभाटको आगामी साङ्गीतिक यात्रा सफल रहोस्। आगामी दिनमा उनीद्वारा स्वरबद्ध गीत गजलहरूले नेपाली साङ्गीतिक आकाश अझ सिँगारियोस्, यही कामना गर्दै निरा रानाभाटको स्वरबद्ध एउटा सुमधुर गजल, यो गजललाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले र लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले। यो सुमधुर गजल यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति स्वर संगालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।